मेष राशि उनीहरूको लागि आज रहेको छ तपाईहरुको स्वभावको बारेमा यो भिडियो रहेको छ। तपाईहरुको स्वभाव यस्तो छ भनेर तपाईलाई त जुन थाहा छ हैन, तपाईले अझ आफैले पनि मनन गर्ने पहिलो राशि मानिन्छ जसको स्वामी ग्रह मंगल हो। यो अग्नि तत्त्वको राशि भएकोले यसको स्वभाव पनि निकै ऊर्जावान, जोसिलो र अगाडि बढ्ने खालको हुन्छ। जब म तपाईलाई डिटेल्समा भन्छु नि त्यति बेला तपाईलाई होइ भन्ने चाहिँ लाग्छ है। तपाईको नेतृत्व गर्ने बानी हुन्छ, जुन यसका व्यक्तिहरूलाई चाहिँ आफै बाटो बनाउने खालका हुन्छन्, अरूलाई पछ्याउने भन्दा पनि अगाडि हिँड्न रुचाउने, जोस र ऊर्जा भएको, सधैँ केही न केही गरिरहन मन लाग्छ तपाईँलाई। आलस्य भने कमै हुन्छ है। तपाईँमा जोस जागर भरिपूर्ण हुन्छ, आत्मविश्वास पनि हुन्छ, आफूमा धेरै विश्वास गर्ने हुन्छ, म सक्छु भन्ने सोच बलियो भएको हुन्छ। स्पष्ट बोल्ने, कुरा घुमाउनै मन लाग्दैन तपाईँलाई, जस्तो लाग्यो त्यस्तै बोल्ने मान्छे तपाईँमा छ होइन। मानसिकता र सोच्ने तरिका पनि तपाईँमा छुट्टै छ। छिटो निर्णय गर्ने, लामो समय सोचेर बस्दैन, तुरुन्तै निर्णय लिनुहुन्छ है तपाईँहरू। रिस्क टेकर अर्थात् जोखिम लिन डराउँदैनन् तपाईँहरू। नयाँ काम ट्राई गर्न मन पराउँछन्, जित्न मन पराउँछन्, हार स्वीकार गर्न तपाईँलाई पटक्कै मन पर्दैन। सुरुमा तपाईँलाई धेरै उत्साह हुन्छ, तर कहिलेकाहीँ चाहिँ बिचैमा छोड्ने बानी पनि देखिन्छ है कसै कसैमा मेष राशि हुनेहरूमा। अनि तपाईँको कमजोरी र चुनौती भनेको चाहिँ छिट्टै रिसाउने, तपाईँलाई छिट्टो रिस उठ्छ, सानो कुरामा पनि रिस उठ्न सक्छ। तपाईँलाई धैर्य गर्न चाहिँ पटक्कै मन लाग्दैन होइन, कुर्न मन पर्दै पर्दैन, सबैभन्दा छिट्टो चाहिन्छ तपाईँलाई, यो भनेपछि त्यो चाहियो चाहियो। जिद्दीपना हाबी हुन्छ तपाईँमा। आफ्नो कुरा सही लाग्यो भने बदल्न गाह्रो हुन्छ तपाईँलाई। आवेगमा काम गर्ने तपाईँको यो कमजोरी अथवा चुनौती पनि भन्नुपर्छ। आवेगमा काम गर्ने, कहिलेकाहीँ सोच विचार बिना काम गर्न मन लाग्छ तपाईँलाई। तपाईँको प्रेम र सम्बन्धहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ सच्चा र इमान्दारी प्रेमी हुनुहुन्छ तपाईँ, दिलबाट माया गर्नुहुन्छ। प्रोटेक्टिभ पार्टनर भने आफ्नो मान्छेलाई जोगाउन र ख्याल गर्न मन पराउनुहुन्छ, केयर गर्नुहुन्छ। सम्बन्धमा जोस, रोमान्स र ऊर्जा हुन्छ तपाईँको। कहिलेकाहीँ धेरै अधिकार जमाउन खोज्नुहुन्छ तपाईँले पार्टनरमा, त्यो पनि तपाईँलाई कोही बेला चाहिँ त्यसले दुःखीपन पनि दिन सक्छ। अब कोही दबाबमा बस्न नसक्ने पनि त हुन्छन् होइन। अनि तपाईँ चाँडै आकर्षित हुने, चाँडै बोर हुने। तपाईँको मिल्ने साथीहरू चाहिँ, मिल्ने साथी मतलब राशिहरू चाहिँ के छन् भने सिंह, धनु, मिथुन अथवा कुम्भ रहेको छ। तपाईँ मेष राशि हुनेहरूको करियर र पैसा चाहिँ कस्तो हुन्छ भने नेतृत्व र एक्सन चाहिने काम। तपाईँको लागि चाहिँ काम चाहिँ विशेष गरी व्यवसाय, सेना, पुलिस, खेलकुद, व्यवस्थापन अनि उद्यमशीलता सम्बन्धी कामहरू चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ। काम गर्ने शैली तपाईँको फेरि छुट्टै हुन्छ है। छिटो काम गर्ने, निर्णय लिन डर नमान्ने, अरूलाई मोटिभेट गर्ने। अनि पैसाको मामिलामा चाहिँ कमाउन सक्छन्, तर खर्च पनि छिटो नै गर्छन्, किनभने तपाईँको अहिले नै चाहियो, झट्टै चाहियो भन्ने कुरो हुन्छ, त्यही भएर। अनि तपाईँको मित्रता मतलब फ्रेन्डसिप चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेष राशिहरूको लोयल फ्रेन्ड बनाउँछन्, साथ छोड्दैनन्, साथीहरूसँग रमाइलो गर्छन्, सिधै बोल्ने, कहिलेकाहीँ पुरा कडा गर्ने बानीले पनि सम्बन्धहरू चाहिँ टुट्न सक्छन्। साथीहरूलाई तपाईँको बानी बोली वचन चाहिँ अलिक कडा लाग्न सक्छ, तर तपाईँलाई चाहिँ सबैभन्दा साथीहरूमा सबैभन्दा अगाडि लिडर हुनु मनपर्छ तपाईँलाई होइन, समूहमा अगाडि बस्नु मनपर्छ। अनि मेष राशि हुनेहरूको स्वास्थ्य हेरौँ है त। स्वास्थ्यमा चाहिँ तपाईँको ऊर्जा धेरै हुन्छ, तर टाउको, आँखा सम्बन्धी समस्या पनि हुनसक्छ तपाईँलाई, चोटपटक हुने सम्भावना बढी, किनभने तपाईँ साहसी हुनुहुन्छ नि त, साहसी हुँदाखेरि चोटपटक लाग्ने सम्भावना बढी हुन्छ। योग, ध्यान र खेलकुद राम्रो हुन्छ तपाईँको, किनभने एकाग्रता गर्ने बानी पनि राम्रो छ तपाईँको। अनि जीवनको मुख्य लक्ष्य अथवा पाठ भनेको चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भने धैर्य गर्न सिक्नुपर्छ। तपाईँले हतारमा निर्णय लिनु हुँदैन, निर्णय पनि सोचेर लिनुपर्छ। आफ्नो रिसलाई नियन्त्रण गर्नुपर्छ र निरन्तरता दिनुपर्छ। काममा कहिले कहिले बिचमै छुट्ने हुन्छ, त्यही भएर यति गर्नुभयो भने तपाईँको राशि सबैभन्दा राम्रो रहेको छ। हस् त, आज हामी हेर्दैौँ मेष राशिको स्वभावहरू विस्तृत रूपमा। अब फेरि पनि अर्को राशि कुन तपाईँहरूलाई चाहिन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यो सम्बन्धी राशिको स्वभाव लिएर आउने नै छु।